बस, कार, मोटरसाइकल जेबाट आउनुभए पनि पुरानो बस पार्क I झर्नुहोस्, पुग्नुहोस्। यहाँबाट उत्तर लाग्दा दुई दायाँ बायाँ पोखरी भई जानुहोस्। यस ठाउँबाट तपाईले देख्नुहुनेछ एउटा ठूलो ढोका। यो भौमचा ढोकाबाट छिर्नुहोस्। 2 मिनेटमै आइपुग्दछ ठूलो चोक। यहीँ छन् देउता घर। यो टोललाई इल्ला टोल भनिन्छ। ठूला भवन बन्दैछन्, ठुल्ठुला फल्चा सतह छन् यहाँ। आकाश ढाक्ने गरी रङ्गीचङ्गी झिलमिलीले शोभायमान बनाएका छन् यो टोललाई। अस्थायी भजन मण्डल पनि बनेका छन् यहाँ। यही पश्चिमतिर पुरानो द्यःछेँलाई भत्काई हालै नयाँ भुइँतल्लाको देउता घर बनेका छन्। यही साँखु जात्राका मूल देवी खड्गजोगिनीलाई विराजित गराएका छन्। यो देवघरमा जात्रा अवधिभर 4 दिन भित्र र 4 दिन बाहिर दर्शनको लागि र जात्राको लागि निकालिन्छ। जात्रा अवधिभर 8 दिन खड्गजोगिनी देवीलाई राख्ने द्यःछेँ यही हुन्। कलात्मक नेवाः शैलीमा बनेको यो द्यःछेँ हाललाई भुइँतल्लामा सीमित राखेका छन्। जात्रापछि यसमा थप्नुपर्ने तल्लाको निर्माण गरी सम्पन्न गरिनेछन् भनिएको छ।
द्यः बिज्याकेगु थन हे खः। द्यः छु धाइ, छु धाइ?
द्यःछेँ, पाहुना घर, द्यःछेँ का।
द्यःछेँ। ए, न्हापांनिसें दु थ्व?
न्हापांनिसें। ए। थ्व चाहिँ न्हूगु दय्कूगु का, पहिला चाहिँ मेगु शैली दु।
ए।
थ्व वर्ष चाहिँ न्हूगु, आः थ्व चाहिँ इमर्जेन्सी जूगुलिं चाहिँ एक तल्ला जक जुल। मेगु वर्ष चाहिँ हाकनं मेगु तल्ला, मेगु वर्ष।
ए, हजुर। ए, द्यःछेँ चाहिँ नि न्हापांनिसें दु,
न्हापांनिसें दु।
धाःबलय् आः कन्हय् हयाः चाहिँ नि थन तइ, मखु, प्यन्हु तक तइ,
मखु, च्यान्हु, च्यान्हु तइ, अले गुन्हु
मखु, थन दुने तइ त्यति मखु ला?
प्यन्हु दुने, प्यन्हु पिने तइ।
पिने तइ। सरसफाइ जुयाच्वंगु मखु ला? हजुर, ए, हस्,
जात्रा सुरु हुनु एक दिन अगाडि खिचिएको दृश्य। ह्याउँख्वाः माजु अर्थात् खड्गयोगिनीको तीन रूपका आकृति मूल मन्दिरको तोरणमा। साँखु खड्गजोगिनी मन्दिर परिसरका दुई ठूला घण्टहरू। मन्दिर अगाडिको दोस्रो ठूलो घण्ट त्यसबेला विशेष परिस्थितिमा अर्थात् आपत्ति विपत्तिमा बजाइन्छ। यो बजाइँदा साँखु देशवासीहरू मन्दिर जसरी पनि आइपुग्नु पर्ने त्यसबेलाको चलन थियो। यी दुई घण्टको आवाज कस्ता छन्, सुन्नुहोस्।